निराजनजी नमस्कार, ओएस नेपालमा स्वागत छ यहाँलाई।
हजुर नमस्ते र हजुर हजुर धन्यवाद। र यस नेपालबाट हामीलाई लाइभ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूमा पनि नमस्ते भन्न चाहन्छु र आउँदै गरेको शुभ दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
ओएस नेपालको मेन अफिस रहेको छ क्यालिफोर्नियामा। यति बेला छौँ हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा। हामीसँग को हुनुहुन्छ भनेर त यहाँले स्टेटस हेरेर पनि थाहा पाइसक्नु भएको छ। दिलमाया र च्याकुटी जस्तो चर्चित गीत दिइसक्नु भएको छ। छोटो समयमा मिठो परिचय बनाउनु भयो भन्दा फरक पर्दैन।
Thank you.
र कसरी यो चाहिँ यति छोटो समयमा निराजनजीले चाहिँ कसरी आफूलाई चाहिँ एउटा राम्रो गायक बनाउन सफल हुनुभयो, यो बारेमा भन्नु न।
अब सफल नै भन्दा पनि अब म अझै पनि अब लाग्दैछु होइन, म अब मेरो तर्फबाट चाहिँ मजाले अब मेहनत गर्दै अब अगाडि बढिरहेको छु।
सफलतातर्फ लाग्दै हुनुहुन्छ।
यहाँहरूकै अब सपोर्ट चाहिन्छ, साथ चाहिन्छ, त्यही हो।
पक्कै पनि। दर्शकहरू बिना त हामी जहिले पनि अधुरो अपुरो, र दर्शकहरू भनेको चाहिँ हामीहरूको लागि भगवान हुनुहुन्छ।
अधुरो अपुरो नै हो हामी। हजुर
र कति वर्ष भयो यो क्षेत्रमा तपाईँ ठ्याक्कै लाग्न थाल्नुभएको फर्मल्ली?
ठ्याक्क 3 वर्ष भयो।
3 वर्ष मात्रै हुँदैछ।
हजुर हजुर।
3 वर्षमा कतिवटा एल्बम आयो?
एल्बम त मेरो एउटा मात्रै हो। सङ चाहिँ मेरो 6वटा छन् पहिलाको एल्बममा र त्यसमध्ये चाहिँ 3वटाको चाहिँ म्युजिक भिडियो भइसकेका छन् र बाँकी अब आउने तर्खरमा छ।
हजुर। भिडियो नै बनाउने तर्खरमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरू पनि लाइभ च्याट गर्न सक्नुहुन्छ भन्दा पनि अञ्जली मगर्जीले हाई भन्नुहुन्छ निराजनजी।
हजुर। हेलो सबैजनालाई नमस्ते।
र तिम्रो मुटु मेरो धड्कनहरू उहाँको त फेसबुक नेम पनि खतरा रहेछ, उहाँले पनि हाई भन्नुभएको छ।
हेलो।
हेम योगी हुनुहुन्छ, हेलो ब्रो के छ भनेर सोध्नु भएको छ।
एकदम ठिक छ मेरो एमजी। अनि हजुरको के छ हालखबर?
ठिक हुनुहुन्छ होला, त्यही भएर नै पक्कै पनि उहाँले हामीलाई मेसेज गरिरहनु भएको छ। निराजनजी अलिकति कम देखिनु भएको, म अलिक बढी देखिएँ कि क्या हो,
हो र? होइन ठिकै छ नि, ठिकै छ।
अलि ठिक भइसकेको अवस्था। लाइफ भनेको यस्तै हो है, अब जे छ त्यही नै।
जे लाइफ छ त्यही अगाडि आउँछ नि त।
पक्कै पनि। र आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ निराजनजी?
अहिले चाहिँ म ठ्याक्क दोस्रो एल्बमको तयारीमा छु र गीतहरू चाहिँ लगभग तयार भइसकेका छन्। भिडियोको अब तयारी हुँदैछ, मेन चाहिँ भिडियोको अहिले प्रोसेसिङमा हुँदैछ सबै भिडियोहरू।
हजुर।
त्यही हो।
र तपाईँको पहिलो एल्बममा चाहिँ कम्पोजिसन र लिरिक्स चाहिँ प्रमोद मोक्तानको कतिवटा थियो?
4वटा थियो, 6वटा गीतमा 4वटा चाहिँ उहाँको थियो।
4वटा थियो है। उहाँको दुःखद निधन भइसकेको छ, उहाँले सुसाइड गर्नुभएको थियो केही समय।
हजुर हजुर।
तपाईँलाई केही जानकारी छ उहाँको बारेमा?
अब उहाँ चाहिँ पूर्व इटरीमा बस्नुहुन्थ्यो त्यति बेला, अनि स्टुडियोको चाहिँ 4 तला माथिबाट चाहिँ फालेर सुसाइड गर्नुभएको रहेछ। मलाई त्यति खासै एकदम होइन डिटेल इन्फर्मेसन चाहिँ थाहा छैन, तर अब जहाँसम्म चाहिँ त्यही मैले सुनेअनुसार चाहिँ त्यही हो रिजन। खै रिजन चाहिँ अब खै के हो थाहा भएन होइन, तर खै अब त्यस्तो गर्नै नहुने त खासमा अब मजाले सपोर्ट गरिरहेको थिएँ दाजुलाई पनि, उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो एकदमै होइन। अब म पनि त्यो अचानक त्यो न्युज सुन्दाखेरि म हेटौँडातिर जाँदै थिएँ त्यति बेला, अनि मलाई पनि स्टुडियोबाट कल आयो, अनि प्रमोद दाजुको त्यस्तो यस्तो भएछ भनेर चाहिँ मलाई स्टुडियोबाट कल आएको थियो। अनि म चाहिँ सक त्यतिखेर एकदमै, ल अब त्यो मजाले हाँसेर रमाइलो गर्ने मान्छे होइन, हामी सबैजना हामी धेरै ठाउँमा पनि घुम्न गइसकेका थियौँ होइन, अनि त्यस्तो सुन्दा एकदमै नरमाइलो लागेको थियो मलाई।
हजुर।
अब अहिले लास्ट विक चाहिँ म पूर्व गएको थिएँ म इटरीमा।
हजुर हजुर
त्यति बेला चाहिँ त्यहाँको मैले भाइहरूलाई सोद्धाखेरि चाहिँ स्टुडियोबाट चाहिँ यसरी यसरी गर्नुभएको रहेछ भनेर चाहिँ उहाँले भन्नुभएको थियो, त्यहीबाट मैले थाहा पाएको।
हजुर। त्यही भएर अझै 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 नजिक आउनु होला, अझै तपाईँ आगे देखाए जस्तै हुँदै लागिरहेको छ मलाई।
हजुर हजुर हजुर।
अब चाहिँ एकदम ठिकठाक छ। र तपाईँलाई जानकारी भएअनुसार चाहिँ रिजन पनि केही तपाईँले
त्यस्तो रिजन अब खै केही थाहा पाइएन। अब के हुनसक्छ पर्सनल मान्छेहरूको कुराहरू होइन, अब त्यहीले अब मान्छेलाई अलिकति टेन्सन दिइरहेको अथवा केही हुनसक्छ।
धेरै कुराहरू हुनसक्छ। प्रमोद मोक्तान यो संसारमा हुनुहुन्न, तर उहाँले धेरै मिठा मिठा गीतहरू चाहिँ छोडेर जानुभएको छ।
हजुर
उहाँले केही समय अघि मात्र सुसाइड गर्नुभएको थियो इटरीबाट। र यो दुःखको कुरा हो, हामीहरूले तपाईँहरू समक्ष सेयर गऱ्यौँ र तपाईँहरूलाई पनि थाहा छ होला होइन, थाहा पक्कै पनि भइ नै हाल्छ। एउटा राम्रो प्रतिभावान व्यक्तित्व हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँको पार्थिव शरीर यो संसारमा नभए पनि उहाँले छोड्नु भएको गीत सङ्गीत चाहिँ सदा सदा अमर अजर नै रहिरहनेछ। र तपाईँले सबैभन्दा पहिला चाहिँ उहाँकै शब्द र सङ्गीतमा रहेको दिलमाया बोलको गीत सुनाउनु न निराजनजी।
हजुर। हो पहाडी त्यो झरना शीतल तिम्रो छाया, कहिले भुल्ने छैन तिम्रो न्यानो माया।
दिलमाया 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 दिलमाया, कहिले काहीँ मरिसाएर बोल्दै नबोल्दा आँखामा आँसु लिएर मलाई फकाउँथ्यौ, आँखामा आँसु लिएर मलाई फकाउँथ्यौ, कहिले भुल्ने छैन हृदयमा बसेकी छेउ। दिलमाया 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 दिलमाया। Thank you.
Wow, एकदमै राम्रो गीत र यसको भिडियो पनि उत्तिकै राम्रो भयो र है।
हजुर, अब त्यो त हजुरहरूले भन्ने कुरा हो होइन।
जोस मन पराउनु भयो दर्शक श्रोताहरूले।
हजुर, मलाई धेरै सपोर्ट भयो त्यो सङबाट।
सङ्गीत क्षेत्रमा सिकेर आउनुभयो कि यत्तिकै?
सिकेको त फर्मली सिकेको चाहिँ छैन मैले होइन, अब तर सानैदेखि चाहिँ घरमा अब म्युजिकल ब्याकग्राउन्ड भएको हिसाबले चाहिँ अलिकति भनौँ न इन्फर्मल पढाइ घरमै भयो, प्र्याक्टिस बढी छ होइन, प्र्याक्टिकल्ली भनौँ न त्यसमा चाहिँ म बढी लगाव छ मेरो।
हजुर।
घरमा हार्मोनियम गिटारहरूमा किबोर्डहरूमा मजाले प्र्याक्टिस गर्छु, त्यही हो।
हजुर। त्यो हार्मोनियम गिटार बजाउन चाहिँ नसिकी आयो कि अथवा अनलाइनबाट गुरुहरू गर्नु भयो कि कसरी, यो पनि भन्नु न।
अब अनलाइन यस्तो यस्तो भन्ने कुराहरू भर्खर भर्खरै प्रविधिको विकास भर्खरै भइरहेको हो होइन।
हजुर हजुर हजुर।
म त त्यतिखेर सानै थिएँ, अब घरमा यस्तो अब पहिल्यैदेखि गिटार हार्मोनियमहरू सबै भएको हिसाबले चाहिँ चलाइन्थ्यो पहिल्यैदेखि होइन। अब
कसरी त्यो तपाईँको मम्मी बाबा चाहिँ इन्ट्रेस्टेड भएर हो अथवा कसरी घरमा हार्मोनियम गिटार भयो?
हजुर हजुर, बुवा, मेरो बुवा भजन गायक हुनुहुन्थ्यो, अनि हुनुहुन्थ्यो उहाँको पनि, उहाँ अहिले संसारमा हुनुहुन्न, त्यही हुनुहुन्थ्यो।
हजुर। हुनुहुन्छ कि हुनु? ए
अनि त्यसपछि सबै म्युजिकल इन्स्ट्रुमेन्टहरू जे होस् हाम्रो घरमा सबै अहिले पनि छ, थियो पनि होइन। र मैले बच्चा हुँदाखेरि चाहिँ अब बिगार्ने चलाउने त्यस्तो गर्थेँ होइन।
हजुर।
त्यस्तो गर्दा गर्दै अब आफै आफै बजाउँदा बजाउँदै सिकिँदो रहेछ क्या बच्चैदेखि।
ए ए ए
त्यसो भएपछि अब मेरो जे होस् मैले कहीँबाट फर्मल एजुकेसन चाहिँ मैले लिएको छैन होइन।
लिने प्लानिङ त्यस्तो केही छ कि छैन? सिक्नुपर्छ भन्ने लाग्छ कि?
सिक्नुपर्छ, सिक्दैमा अब नराम्रो हुने होइन होइन, झन् राम्रो हुन्छ सिकेको हिसाबले सिक्नुपर्छ। म अब नियर फ्युचरमा सिक्ने पनि प्लानिङमा छु।
नियर फ्युचरमा चाहिँ सिक्ने प्लानिङमा हुनुहुन्छ।
हजुर हजुर,
र जसरी दिलमाया राम्रो भयो, तपाईँको अर्को च्याकुटी पनि उत्तिकै राम्रो भयो,
डान्सिङ गीतमा अलिकति रमाइलो टाइपको छ त्यो सङ।
भिडियो पनि राम्रो भयो र लकिली तपाईँले स्वर्गीय आलोक नेम्बाङज्यूबाट चाहिँ बनाउन पाउनु भएको थियो है त्यो भिडियोलाई।
हजुर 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 हो,
र थोरै गीत गाएर पनि राम्रा गीत दिनुभएको छ निराजनजीले र सम्भावना बोकेका गायक पनि भन्न रुचाएँ मैले।
धन्यवाद।
र के लाग्छ तपाईँलाई चाहिँ म्युजिकमा चाहिँ खर्च मात्रै हुन्छ, रिटर्न छैन भन्छन् नि, तपाईँ के भन्नुहुन्छ? एल्बम निकालेर पनि बालुवामा पानी खन्याउनु हो भन्छन्।
यस्तो हो, अब एल्बमको जमाना चाहिँ अहिले गएकै हो होइन। अब एल्बमहरू बिक्ने अब त्यो चलनै हराइसक्यो बिस्तारै बिस्तारै।
हजुर
अब के छ भन्दा अहिले अब यही हुन्छ नि त, अब अनलाइनको जमाना छ अहिले, सबै युट्युबहरूबाट फेसबुकहरूबाटै सबै गीतहरू सेयर हुन्छन् होइन।
हजुर
तर म्याक्सिमम् अब यहाँबाट चाहिँ हुँदै हुँदैन, रिटर्नै हुँदैन भन्ने चाहिँ छैन त्यस्तो अलिकति होइन।
हजुर हजुर
हाम्रो चाहिँ यो स्टेज प्रोग्रामहरू हुन्छ देश विदेशमा, अब धेरै ठाउँमा प्रोग्रामहरू भइरहेको हुन्छन् होइन, त्यहाँबाट पनि मजाले इन्कम हुन्छ।
हजुर हजुर।
सोर्स एउटा त्यही हो अहिलेको जमानामा होइन। युट्युबले पनि पे गरिरहेको हुन्छ, चल्छ जे होस् भनौँ न मजाले।
भनेपछि निराजन कँडेललाई चाहिँ एल्बम निकालेर त्यस्तो गुनासो बालुवामै पानी खन्याएको भन्ने चाहिँ लाग्दैन।
लाग्दैन अब यसैमा सोचेर यसैमै जिन्दगी बिताउने भनेपछि त्यो सोच त आउँदै आउँदैन, त्यो त नेगेटिभिटीतिर गयो नि त होइन, त्यस्तो हुन्छ।
र म्युजिक क्षेत्रलाई चाहिँ तपाईँले अब के पेसा नै बनाउँछु भन्नुभयो?
हजुर, मेरो सोचाइ त्यही हो र त्यही अनुसार लागिरहेको छ अगाडि।
पेसा बनाएर अघि बढ्नुहुनेछ।
हजुर
र पेसा बनाउनुको लागि चाहिँ अझै सिकेर परिपक्व भएर आउनुपर्छ भन्छन् नि, तपाईँ त अब एल्बम दुईवटा निकालिसकेपछि मात्रै फर्मली सिक्न लाग्दै हुनुहुन्छ र तपाईँको बाबा पनि एकदमै मिठो भजन गीत गाउनुहुन्थ्यो भन्नुभयो, हुन त यो संसारमा हुनुहुन्न रहेछ उहाँ।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ पेसागत रूपमा लाग्नको लागि चाहिँ अझै सानैदेखि म सिकेर आएको भए हुन्थ्यो भन्ने फिल हुन्छ कि हुँदैन कि अथवा ठिक छ?
त्यो फिल त हुन्छ, किन भन्दाखेरि जति नै अब बच्चैदेखि सिक्यो होइन त्यति क्याच गरिन्छ, बच्चामा झन् बढी क्याच गरिन्छ, किन भन्दाखेरि एउटै चिजमा अब अलिकति फोकस भएर लागिन्छ होइन। अब अहिलेको एजमा अब धेरै कुरा चौतर्फी सोचिन्छ, त्यही हिसाबले अलिकति माइन्ड डाइभर्ट त हुन्छ पनि होइन, तर सिक्नलाई कहिले पनि ढिलो हुँदैन भन्छन् होइन, जहिले सिक्दा पनि हुन्छ।
त्यही सोचाइ छ मेरो।
जहिले सिक्दा पनि हुन्छ र अब सिक्ने प्लानिङमा पनि हुनुहुन्छ होइन त?
हजुर हजुर,
र सिक्नु होला, अल the very best होइन?
thank you so much.
र सेकेन्ड एल्बम कहिले आउँछ?
सेकेन्ड एल्बम अब लगभग जाडो महिनाको बिचतिर आउँछ होला।
जाडो महिनाको 20,
हजुर, भनेपछि अब अहिलेको 2-3 महिनाभित्र
अबको 2-3 महिनाभित्र चाहिँ तपाईँको आउँछ।
भिडियो सहित आउँछन्। हजुर।
र अब च्याकुटी भन्ने गीत सुनाउनु न त, कस्तो राम्रो छ तपाईँको फर्स्ट एल्बमको गाना हो। भिडियो पनि यहाँले युट्युबमा निराजन कंडेल सर्च गरेर मजाले हेर्न सक्नुहुन्छ।
जनगुडी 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 नौमती बाजा नौमती बाजा बजाउँदै सानो तिमीलाई हातैमा चुरा नाकैमा फुली गलामा तिलहरीले सजाई तिमीलाई बेहुली बनाइ लानेछु मुलघर पोखरा, हो तिमीलाई बेहुली बनाइ लानेछु मुलघर पोखरा। Thank you.
Antara word आउँछ?
अन्तरा
वर्ड आउँछ?
अन्तरा अहिलेको लागि ठिकै छ, अब अरू गीत गाउँला नि होइन।
ओके, स्योर स्योर, भइ नै हाल्छ।
हजुर,
त्यो एल्बममा चाहिँ कतिवटा गीत राखेको, 6वटा राखेको थियो भन्नुभयो।
6वटा थियो। हजुर
यसको यो अहिले चनाकुटीको पनि प्रतिक्रिया एकदमै राम्रो पाउनुभयो है।
हजुर, ठिकै, जे होस् अब जसले सुन्नुभयो उहाँहरूबाट मैले धेरै माया पाएको छु, खुसी पनि छु।
यो गीतमा त पोखराको कुराकानी गर्नुभयो, तपाईँको जन्मथलोको बारेमा थोरै भन्नु न।
हजुर, अब म जन्मेको चाहिँ काठमाडौँमै हो, 2050 साल माघ 29 गते जन्मेको म चाहिँ।
सब डेट सहित अपडेट गराइदिनु भयो।
हजुर, डिटेली भनिदिउँ न होइन कि जरा।
हजुर हजुर
अनि जन्मेको चाहिँ म काठमाडौँमै जन्मेको हो, तर यो सङमा चाहिँ पोखरा भनेर भनेको छु, तर जस्ट लिरिक्स मात्रै हो होइन।
हजुर,
पोखरा म अहिलेसम्म लाइफमा गएको पनि छैन फेरि। हजुर, म धेरै घुम्ने मान्छे हो होइन।
अहिलेसम्म जानु भएको छैन?
म अस्ति भर्खर पनि म इलाम पुगेर आएँ, ताप्लेजुङ पुगेर आएँ होइन, तर म पोखरा चाहिँ फेरि पुगेको छैन।
हजुर। अनि किन नजानु भएको त अहिलेसम्म?
अब प्लानमा छु। यस्तो थियो, अब एउटा रमाइलो घटना छ यसमा फेरि है।
ए हजुर
पोहोर साल यो वैशाख 12 गते जुन भुइँचालो आयो होइन, अब देश नै अलिकति तहस नहस भयो त्यतिखेर बेला होइन।
हजुर, अस्तव्यस्त। हजुर।
अब त्यति बेला 12 गते हामी चाहिँ मेरो दिदी आउनुभएको थियो बाहिरबाट, अनि दिदी पनि जानुभएको थिएन पोखरा होइन। हामी पनि ल जाउँ न त ल पोखरा जाउँ भन्ने एउटा प्लानिङ बन्यो। प्लानिङ बनिसकेको थियो, तर के भयो भन्दाखेरि म गाडीमा चढ्न अलिकति डराउने मान्छे, त्यो भएर म बाइकमा हिँडेँ। अनि दिदी दाईहरू चाहिँ सबै गाडीमा जानुभयो, म त गाडीको फलो गर्दै गइरहेको थिएँ होइन। ठ्याक्कै धादिङ पुग्दाखेरि भुइँचालो आयो, म त बाइक यस्तो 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 हल्लिन्छ होइन, अब म त टायर सायर निस्किन लाग्यो कि क्या हो भन्ने जस्तो फिल भयो कि मनमा होइन।
हजुर। ए हजुर
त पछि संसारै अब धुलो मैलो हुन थालेपछि चाहिँ यो त ओहो यो त भुइँचालो रहेछ होइन भनेर चाहिँ एकदम वरिड भएँ म। पछि अलिकति अगाडि गएपछि दिदीहरूको गाडी नै रोकेर राखिरहेको रहेछ।
हजुर।
अनि त्यहाँ पछि हामीले अब डिसिजन लियौँ कि हामी पोखरा नजाउँ, अब बरु घरै फर्क्यौँ भन्ने भयो होइन। अनि मम्मीलाई कल गर्न खोजेको, कल लागेन त्यतिखेर, लाग्दै लागेन, अलिक पछि लाग्यो होइन।
हजुर।
पछि लाग्दाखेरि मम्मीले के भन्नु भन्दाखेरि अहिले नआइज काठमाडौँ भनेर भन्नुभयो मम्मीहरूले। अनि त्यसपछि धादिङमा गएर बसेको हामी एक हप्ता पालमा होइन। डर भयो नि त त्यतिखेर, के हो के हो भन्ने भयो। काठमाडौँ आउँदा नि काठमाडौँ भाँसिन्छ के के हुन्छ भन्ने हल्ला, अब धेरै हल्ला चलेको थियो त्यतिखेर त माइन्डले नि काम गर्दैन होइन।
हो नि हो नि हो नि, एकदमै गाह्रो परिस्थिति चाहिँ थियो।
अनि अब हजुर त्यही हिसाबले चाहिँ अब हामी बसेको थियौँ एक हप्ता जति धादिङमा। धादिङमा बसेपछि एक हप्तापछि हामी फर्क्यौँ काठमाडौँ।
चिरपालमै बस्नुभयो।
हजुर, त्रिपालमा बसेको।
त्यहाँ पनि त धेरै भूकम्पहरू गएर धेरै क्षतिहरू भएको थियो, आँखाको अगाडि देख्नुभयो होला।
धेरै धेरै सबै आँखाको अगाडि देखियो।
जानुभयो तर त्यो कस्तो घटना परिदियो त्यो बेला पनि।
त्यही भएर पोखरा जान पाइएन होइन। अब फेरि अब कुनै बेला यसो प्लान बन्ला, फेरि जाउँला होइन। त्यति बेला चाहिँ भुइँचालो नआओस्।
Oh my God, तपाईँ त पोखरा जानै नहुने रहेछ, भूकम्प आउने रहेछ होइन।
त्यस्तै।
ल अब अर्को एउटा गीत सुनाउन न तपाईँको अब आउने एल्बमको।
अब आउने एल्बमको म एउटा हाम्रो मैले रेकर्ड गरिरहने एउटा स्टुडियोको A1 musician स्टुडियोको चाहिँ रेकर्डिस्ट साजन शाह भन्ने हुनुहुन्छ, मेरो आत्मीय दाजु, उहाँको एउटा कम्पोजिसन छ, म त्यही गीत गाउन जाँदैछु।
हजुर हजुर हजुर।
हो आँखाले तिमीलाई एक नासै हेर भन्छ, यो मनको चाहनाले तिमीलाई खोजिरहन्छ, तिमीलाई मलाई जस्तै हुन्छ कि हुँदैन, यी आँखाले तिमीलाई एक नासै खोजिरहन्छ। Thank you.
Wow, अब आउने गीत एकदमै राम्रो रहेछ।
हजुर, यसैको सुटिङको तयारी भइरहेको छ अहिले।
ल, अल the best, एकदमै राम्रो गीत रहेछ।
Thank you so much, thank you.
र तपाईँको बाबा भजन गाउनुहुन्थ्यो भन्नुभयो, रेकर्डेड पनि छ भजन उहाँको?
हजुर, रेकर्डेड पनि छ, एउटा एल्बम नै छ।
ए, एउटा एल्बम चाहिँ छ।
हजुर, यो दसैँको सङ पनि छ, अनि दसैँको जुन मालश्री धुनमा बनेको एउटा भजन छ त्यो चाहिँ भिडियो पनि बनेको छ।
हजुर। बाबाको कुनै एउटा भजन सुनाउन सक्नुहुन्छ यति बेला, बाबाले गाउनुभएको?
हजुर, सकिन्छ। त्यही अब अहिले चाडपर्वकै माहौल छ भनेपछि म त्यही दसैँकै मालश्री भजन गाउँछु होइन।
हजुर, हुन्छ, स्योर, हुन्छ। आफ्नो बाबाको नाम पनि भन्नु न।
मेरो बुवाको नाम चाहिँ राधेश्याम कँडेल, उहाँ चाहिँ अहिले संसारमा हुनुहुन्न। उहाँलाई सम्झेर म उहाँको एउटा भजन गाउन जाँदैछु। दुर्गे देवी जगत जननी कामना फलदायिनी, दुर्गे देवी जगत जननी कामना फलदायिनी, कामना फलदायिनी मा, कामना फलदायिनी मा, दुर्गे देवी जगत जननी कामना फलदायिनी। Thank you.
कस्तो राम्रो भजन रहेछ, आफ्नो पिताजीले छोडेर जानुभएको होइन। र भविष्यमा चाहिँ तपाईँलाई भजन गाउने मन छ कि छैन?
अब अवसर आएमा गाउँछु।
अवसर आएमा चाहिँ गाउने सोचाइराख्नु भएको छ। र हिमाल तामाङले हाई दादा भन्नुभएको छ, उहाँले नै nice song पनि भनेर लेख्नु भएको छ।
Hello, thank you so much, thank you,
र सोज्ञान चौहानजीले लेख्नुहुन्छ नाइस भोइस एन्ड सङ भनेर।
thank you so much Gyanji, हिमालजीलाई पनि thank you.
र यहाँले पनि देखिराख्नु भएको छ यहाँले पनि होइन मेसेज, यहाँले पनि लाइभ च्याट गर्न सक्नुहुन्छ गायक निराजन कँडेलसँग।
हजुर
हामी यति बेला छौँ विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा र ओएस नेपालको मेन अफिस रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। संसारैभरिबाट एकसाथ लाइभ च्याट गर्दै हुनुहुन्छ तपाईँहरू सबैजना, निकै नै खुसी पनि लागिरहेको छ। निराजनजीको एल्बम पनि आउन लागेको छ है, र तिहार आउँदैछ।
हजुर हजुर,
निराजनजीको लागि कसरी आउँछ तिहार?
तिहार त मेरो अब वान अफ the best फेस्टिभलमा पनि पर्छ होइन। एकदमै राम्रो लाग्छ मलाई, किन भन्दाखेरि चारैतिर झिलिमिली उज्यालो होइन, अनि अब देउसी भैलीको छुट्टै रौनक हुन्छ होइन, एकदमै रमाइलो लाग्छ मलाई। र सानोमा हुँदा चाहिँ अब मजाले देउसी भैली खेलिन्थ्यो होइन, साथीहरू पनि टन्नै हुन्थे। अब अहिले चाहिँ अब साथीहरू नि हुँदैनन् र प्रोग्रामहरूमा व्यस्त भइन्छ, त्यही हिसाबले पनि अब प्रोग्राममै बरु देउसी भैली खेलिन्छ होइन।
हजुर, तिहार सुरु भइसक्यो।
अहिले पनि भर्खरै पटका पड्क्यो, तिहार सुरु भइसकेको छ।
तर तपाईँको कुरा रोकेँ होइन, तिहारको सबैभन्दा मन नै नपर्ने पक्ष चाहिँ यही अघि पड्काएको थियो नि, यही चिज हो।
हजुर
म एकदमै इरिटेट हुन्छ यो बम बारुद होइन, यो पटक्काहरू।
हजुर,
प्लिज सक्नुहुन्छ तपाईँ नेपालबाट हेरिरहनु भएको छ भने त्यो काम चाहिँ नगर्नु होला।
त्यो पनि हो नि त, तर कहिलेकाहीँ रमाइलो नि हुन्छ फेरि।
भनेपछि निराजनजीले पनि धेरै पड्काउनुहुन्थ्यो कि क्या?
ए एकदम पड्काउने हो म त, गमला बमदेखि लिएर रकेट बम सबै पड्काउने हो
ए हो र, अनि त्यसले फेरि असर गर्छ भन्छ नि, अहिले पनि हो कि सानोमा मात्रै?
सानोमा। अहिले त अब एकदम स्ट्रिक्ट पनि छ नि त, अनि अब नियमहरू खतरा खतरा बनेको छ अहिले।
अहो।
अब त्यति राम्रोसँग पड्काउन पनि पाइँदैन, किन्न त पाइँदैन होइन। एउटा त्यही झिरझिरे भन्ने पाइन्छ क्या अरे, त्यति हो, अरू केही पनि छैन बजारतिर।
तिहारको सबभन्दा बेस्ट पार्ट के लाग्छ यहाँलाई?
झिलिमिली र देउसी भैली नै हो।
र
अनि स्पेसली चाहिँ भाइटिका, दिदी बहिनी दाइ भाइहरू।
स्पेसली भाइटिका। दिदीहरू कतिजना हुनुहुन्छ?
मेरो दिदी एकजना बाहिर हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ।
नेपालमै हुनुहुन्छ? यसपालिको टिका के हुन्छ त?
मैले भाइटिका नलगाएको अब 9 वर्ष हुन्छ यो साल।
दिदी बाहिरै भएर?
हजुर, बाहिर भएर म क्लास 7 मा पढ्दाखेरि दिदी बाहिर जानुभएको, त्यो बेलादेखि चाहिँ मैले अब भाइटिकाको टिका लगाएको छैन।
हजुर। 9 वर्ष भइसकेको छ। दिदीले भरे पनि हेर्न सक्नुहुन्छ। दिदीको लागि केही मेसेज छोड्नुहोस् न त आज यति बेला।
अब मेरो दिदीलाई, मेरो दिदीको नाम चाहिँ निरा कँडेल।
र दिदीलाई के भन्न चाहन्छु भन्दाखेरि मिस you so much होइन। अब योपालिको तिहार पनि त्यस्तै त्यस्तै भयो होइन। अब आउने सालमा सँगै बसेर टिका लाउन पाइयोस् भनेर चाहिँ भन्न चाहन्छु, मेरो विस त्यही छ।
उहाँले विस पनि गरिसक्नु भएको छ। र तिहारको तपाईँलाई चाहिँ मन नै नपर्ने पक्ष चाहिँ के हो नि?
हजुर, मनै नपर्ने पक्ष त छैन।
केही पनि मन नपर्ने नै छैन तिहारको?
अब यस्तो हो, फेस्टिभलहरूमा आजकल विकृति त बढेको छ होइन। अब झैँझगडा गर्ने, के के गर्ने होइन, अब एल्कोहलहरू खाने, त्यो एउटा नराम्रो पक्ष हो होइन। अब त्यो चाहिँ सकभर कम गरेकै राम्रो,
नगरेकै राम्रो, सक्नुहुन्छ कम गरेको राम्रो।
नगरेकै पनि राम्रो हो होइन, सक्नुहुन्छ कम गरेको राम्रो।
र नयाँ एल्बममा नाम जोडाइसक्नुभयो?
दिदीकै नाममा राख्ने विचार गरेको छु, निरा भनेर।
निरा। ओहो, एकदम राम्रो नाम पनि रहेछ होइन।
Thank you.
दिदीको नाम पनि राख्ने प्लानिङ गर्दै हुनुहुन्छ।
हजुर,
गीत कतिवटा?
गीत चाहिँ 5वटा हुन्छ यसमा।
यसपालि चाहिँ 5वटा राख्ने प्लानिङमा हुनुहुन्छ।
हजुर,
त्यही एल्बमको अर्को एउटा गीत सुनाउनु न, एक्सक्लुसिभ।
हुन्छ।
आज चाहिँ निराजनजीको सेकेन्ड एल्बम आएको छैन, तर आज उहाँले लाइभ गाएर सुनाउँदै हुनुहुन्छ।
हजुर, र कस्तो छ भन्दाखेरि अहिले रेडी भएको गीत चाहिँ नेक्स्ट एल्बमको दुईवटा मात्रै छ। अघि नै मैले एउटा गाएँ, अब अहिले एउटा गाउन जाँदैछु होइन। बाँकी गीत चाहिँ बन्दैछन् होइन।
ए हजुर हजुर।
हजुर, अब यो गीत चाहिँ मेरो आत्मीय साथी प्रमोद कोइरालाको कम्पोजिसनमा छ, लिरिक्स पनि उहाँकै हो। र बिस्तारै बिस्तारै भन्ने सङ यो म गाउन जाँदैछु।
ओके,
बिस्तारै बिस्तारै हराउन पो थालेको छु, बिस्तारै बिस्तारै हराउन पो थालेको छु, कसैलाई मैले मन पराउन पो थालेको छु, कसैलाई मैले मन पराउन पो थालेको छु, बिस्तारै बिस्तारै। Thank you, thank you.
एकदमै राम्रो रहेछ है गीत। र दुईवटा मात्रै रेकर्ड भएको छ अहिलेसम्म।
हजुर,
ए अनि सङ्गीतलाई अब पेसा बनाएर अघि बढ्छु पनि भनिसक्नु भएको छ निराजनजीले। सङ्गीत क्षेत्र अस्त व्यस्त छ भन्छन् नि, कसरी एनालाइसिस गरिरहनु भएको छ?
अब अहिलेको प्रेजेन्ट कन्डिसनमा होइन, अब नेपालमा कम्पिटिसन त धेरै छ, कम्पिटिसन एकदम धेरै छ, तर त्यो कम्पिटिसन हुनु एक हिसाबले राम्रो पनि हो, किन भन्दाखेरि जति धेरै कम्पिटिसन भयो होइन, त्यति नै राम्रो राम्रो चाहिँ अब सृजनाहरू बाहिर आउँछन् होइन। त्यो एक हिसाबले नेपाली म्युजिक इन्डस्ट्रीको लागि चाहिँ धेरै राम्रो हो। एक हिसाबले प्रमोसन हुन्छ नेपाली म्युजिकको इन्डस्ट्रीको।
र मेसेज हेरिरहेकी छु मैले, नारायण पौडेलजीले साह्रै राम्रो भनेर लेख्नुभएछ।
Thank you so much.
त्यस्तै गरी राइनरजीले चाहिँ लेख्नुहुन्छ good morning from Germany अरे।
Morning from यहाँ चाहिँ गुड आफ्टरनुन भइसक्यो होइन,
अलि भएको छैन होला, 12 बजिसक्यो, बज्यो होला हौ
बज्यो होला अब त, बजिसक्यो।
है। पक्कै पनि।
हजुर,
सुर्खेती कान्छा मोहनजीले हाई दादा भन्नुभएको छ।
हेलो मोहनजी।
तपाईँहरू पनि निराजनजीलाई केही सोध्न चाहनुहुन्छ भने अहिले नै च्याट गर्न सक्नुहुन्छ।
हजुर, मजाले सोद्धा हुन्छ,
र इनकेस तपाईँहरूको मेसेज हामीले पढ्न छुटायौँ भने पनि यो लाइभ च्याट सकिसकेर यो हाम्रो कार्यक्रम चाहिँ युट्युबमा पनि बस्छ, युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र हाम्रो कुरा मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। ओएस नेपालको लाइभ च्याटमा हुनुहुन्छ तपाईँहरू यति बेला। हिमालजीले मजाले हेरिरहनु भएको रहेछ, उहाँले एकदम लगातार हामीलाई मेसेज गरिरहनु भएको छ।
कमेन्ट गरिरहनु भएको छ।
Thank you so much Himal Tamangji.
हजुर, thank you.
र जितमान पुनले प्युथानी रहेछ यहाँलाई पनि है।
दर्शन नमस्ते। हजुर,
र म बिग्रेको तिमी हेर्नु चाहिँ उहाँको कस्तो राम्रो थियो है, नाम खतरा रहेछ राम्रो भन्दा पनि।
हेलो। हजुर,
र चन्द्र बहादुरजीले पनि हेलो भन्नुभएको छ।
चन्द्रजीलाई नै हेलो,
र सुमन वली नाइस लेख्नु भएको छ।
Thank you.
र सुरज चन्दजी लेख्नुहुन्छ निकै राम्रो भनेर।
सुरेशजीलाई पनि धेरै धेरै धन्यवाद।
र लेख्नुहुन्छ साथी राणा चिट हुनुहुन्छ, hi bro nice voice.
Thank you so much and hello.
तारिफको वर्षा भइरहेछ निराजनजीको लागि। र युवराज लिम्बू सेन्दाङले लेख्नुहुन्छ nice song best of luck.
Thank you so much Ibraji.
तपाईँहरूले मेसेज गरिरहँदाखेरि चाहिँ आफू विदेशमा हुनुहुन्छ, कुनै देशमा हुनुहुन्छ भने चाहिँ त्यो पनि खुलाउनु भयो भने अझ रमाइलो हुन्छ होइन।
हजुर
अब तिहार नजिकिँदैछ, तपाईँहरूले पनि आफ्नो गाउँघर एकदमै मिस गरिरहनु भएको छ होला। र झिलिमिली पर्व है, एकदमै एकदम रमाइलो पर्व, मेरो पनि बेस्ट चाड पर्छ तिहार।
हजुर हजुर, एकदमै रमाइलो।
र हाम्रो सन्तोष ढुङ्गानाजी लेख्नुहुन्छ नाइस सङ ब्रो भनेर लेख्नु भएको छ।
Thank you so much Santoshji.
Rohit शर्माले हाई भनेर लेख्नु भएको छ।
Hello.
जे छौँ तपाईँहरूको मायाले नै छौँ।
हजुर,
सो माया गर्नुहोस् भनेर त भन्नै पर्दैन होइन त निराजनजी?
सधैँ अब हजुरहरूको सपोर्टको अपेक्षा राख्छु। त्यही अनुसारले म आफ्नो तर्फबाट चाहिँ मजाले मेहनत गरेर अगाडि बढ्ने कोसिसमा छु।
एकदमै राम्रो। र सानो छँदा चाहिँ के तपाईँलाई गायकै बन्नु लाग्थ्यो अथवा अरू कुनै एमहरू थियो कि मम्मी बाबाले केही फोर्स गर्नुहुन्थ्यो अब तिमीले यस्तो बन, त्यस्तो केही भयो कि भएन, सेयर गर्नु न।
त्यस्तो अब सानैदेखि म हरेक अब स्कुलहरूको हरेक चाहिँ कम्पिटिसनहरूमा हरेक प्रोग्राममा मैले पार्ट लिन्थेँ होइन। अनि मैले गीत गाउँथेँ, त्यसपछि टिचरहरूको साथीहरूको एकदम राम्रो रेस्पोन्स आउँथ्यो। अनि घरबाट पनि मलाई एकदमै सपोर्ट छ, यो नगर त्यो नगर भन्नुहुन्न होइन। मेरो सानैदेखि यसमै रुचि भएको भएर कहिले पनि रोक्नु भएन फ्यामिलीहरूले। र फ्यामिली मध्येमा चाहिँ नि सबभन्दा सपोर्ट दिदीकै हो होइन, दिदीकै सपोर्ट हो।
ए ल,
र त्यस्तो फ्यामिलीको सपोर्ट भएपछि अलिकति आत्मबल झन् बढ्छ नि त, त्यही हो।
आज निराजन कँडेललाई चाहिँ गायक बनाउनको लागि दिदीको निकै ठुलो हात छ र दिदीलाई मिस पनि अब धेरै नै गर्नुहुन्छ तिहारमा अवश्य पनि।
हजुर हजुर, एकदम मिस गरेको छु,
र मिडिया सपोर्ट कतिको पाएको महसुस हुन्छ निराजनजीलाई?
एकदम पाएको छु। जो जो जस्तै हजुर पनि होइन, जो जो मसँग लिङ्कमा हुनुहुन्छ, जो जसलाई मैले चिन्छु, मलाई चिन्नुहुन्छ, उहाँहरूको एकदम सपोर्ट पाएको छु, माया पनि गर्नुहुन्छ, खुसी लाग्छ।
राज फुयालजी लेख्नुहुन्छ happy Tihar bro from Qatar अरे।
Thank you so much. अनि हजुरलाई पनि happy Tihar.
Narbahadur विष्टजीले पनि माथि लेख्नु भएको रहेछ धेरै राम्रो भनेर।
Thank you so much Narji.
Suresh Chand हुनुहुन्छ, hello hi bro NCC happy Diwali रे यहाँलाई पनि ह्याप्पी दिपावली हाम्रो तर्फबाट।
Hello, happy Deepawali हाम्रो तर्फबाट पनि।
जहाँ हुनुहुन्छ चिन्ता नगरिकन एकदमै रमाएर तिहारलाई विशेष बनाउनु होला, हाम्रो हार्दिक मङ्गलमय शुभकामना।
हजुर,
सङ्गीत क्षेत्रमा तपाईँलाई चाहिँ गीत गाउँदाखेरि रमाइलो खालको गीत गाउँदा बढी आत्मसन्तुष्टि मिल्छ कि सिरियस गीत गाउँदाखेरि?
सिरियस भन्दा पनि म चाहिँ सबै जेनरको गीतहरू सुन्ने मान्छे परेँ फेरि होइन। तर अहिलेसम्म चाहिँ मैले जति आफ्नै सङ भनेर रेकर्ड गरेको छु तिनीहरू चाहिँ प्रायः सेन्टिमेन्टल, आधुनिक र क्लासिकल बेसमा, सेमी क्लासिकल बेसमा हुन्छ त्यो सङहरू चाहिँ। अबबाट चाहिँ अलिकति फरक गरौँ कि भन्ने सोच चाहिँ छ होइन। तर एकदमै भनौँ न ती सङहरूमा पनि एकदमै अलिकति आत्मसन्तुष्टि बढी नै मिल्ने टाइपको चाहिँ कस्तो हुन्छ भन्दा सेमी क्लासिकल बेस भएको गीतहरू चाहिँ मलाई अलि गाउँ गाउँ जस्तो लागिहाल्छ, त्यस्तो टाइपको।
सेमी क्लासिकल सङहरू चाहिँ स्याड सङ पनि गाउनु भएको छ नि, एउटा सुनाउनु न निराजनजीको आवाजमा स्याड सङ।
हजुर, रोमान्टिक सङहरू, स्याड सङ पनि गाएको छु। हुन्छ है त। तिमीसँगै जुनी जुनी बिताउँछु भन्नेले, हातै काटे प्रेमको चिनो मेरै नाम लेख्नेले, आखिरमा छोडी गयो धनको माया लाउनेले, हो आखिरमा छोडी गयो धनको माया लाउनेले। Thank you.
राम्रो रहेछ। र जीवराज सल्यानी लेख्नुहुन्छ, जीवराज Hi bro लेख्नुहुन्छ।
Hi bro. Hello.
र नरबहादुर विष्टले लेख्नुभएको छ हाई सिस्टर नाइस एन्ड कुवेतबाट हुनुहुँदो रहेछ है।
कुवेतबाट।
त्यसै गरी अनमोल बस्नेतले लेख्नुहुन्छ हाई ब्रो ह्याप्पी तिहार है सिसलाई पनि। Thank you so much Anmol Basnetji, happy Tihar.
Thank you so much. Happy Tihar हजुरलाई पनि।
होइन, कहाँ हुनुहुन्छ तपाईँ, कुन देशमा हुनुहुन्छ त्यो चाहिँ लेख्नु भएन छ। सो लाइभ च्याट गर्दा देश लेख्नुभयो भने अझ हामीलाई एकदमै रमाइलो लाग्छ। र हिमाल तामाङजीले
My story भन्नु।
एकदमै हामीसँग लाइभ च्याट धेरै गरिरहनु भएको छ, thank you so much. नक्कली फुच्चीले चाहिँ उहाँले हामीलाई के लेख्नुभएको हामीले नि बुझेनौँ है निराजनजी, बुझ्दैनौँ त्यस्तो त्यस्तै कुरा त हामी पनि। सो हामीले जे च्याट गर्छौँ त्यो त आफ्नो आइडेन्टिटी जस्तो छ त्यस्तै नै उ गर्ने हो, सो नो प्रब्लम। र यहाँले पनि केही कुरा निराजनजीलाई सोध्नु छ भने सोध्न सक्नुहुन्छ। त्यस्तै गरी अब निराजनजीलाई अर्को कुरा सोध्न मन लागेको कुरा चाहिँ मलाई के भन्दाखेरि, तपाईँ टिनेज त क्रस गरिसक्नुभयो, ए 22मा हुनुहुन्छ, अनि के पढिरहनु भएको छ?
हजुर, 22 अहिले। हजुर, अहिले म्यानेजमेन्टमा छु म, ब्याचलर रनिङ भइरहेको छ।
ए ब्याचलर रनिङ भइरहेको छ, म्यानेजमेन्ट पढिरहनु भएको छ। र अब देख्नुहुन्छ होला साथीभाइको, तपाईँले आफैले पनि अनुभव गरिरहनु भएको छ होला, 11, 12 ब्याचलर पढ्दासम्म यो लभ अफेयरको कुरा एकदमै धेरै आउँछ, तपाईँको अनुभवले के भन्छ?
अब अनुभव त छैन, एक्सपिरियन्स भए पनि एक्सपिरियन्स हुन्छ सुनाउनलाई, सेयर गर्नलाई होइन। अहिलेसम्म त अब सिङ्गलै छु, अब हेरौँ अब भविष्यमा के हुन्छ, त्यो चाहिँ भविष्यले नै देखाउनेछ।
के हुन्छ?
अब अहिलेसम्मको लागि चाहिँ सिङ्गल छु र एक्सपिरियन्स पनि छैन, सेयर पनि अब कसरी गर्ने एक्सपिरियन्समा भएको कुरा होइन, त्यो हो नि त।
अरूको हेर्दा चाहिँ के लाग्छ आजभोलि लभ यो अफेयर कस्तो भएर चाहिँ अघि बढिरहेको जस्तो अनुभव देख्नुहुन्छ होला, साथीहरूको पनि छन् होला होइन, तपाईँको त्यो सेयर गर्नुभए पनि हुन्छ नि त्यो कुराहरू अलिकति एडभान्स भएको होइन, आज I love you भन्यो भोलिपल्ट चाहिँ नि डिस्कनेक्ट भयो होइन, यस्तो यस्तो कुराहरू एकदमै बढिरहेछ पछिल्लो समय।
हजुर। अब हजुर,
अनि त्यही कुराले मान्छेहरूलाई एकदमै टेन्सन भएर स्ट्रेस भएर आफ्नो पढाइमा पनि ह्याम्पर भइरहेको त्यस्तो कुराहरू कतिको फेस गर्नुभएको छ अरूको साथीहरूको?
अब साथीहरूको देख्दा त सबैजनाको सक्सेसफुलै भएको देखिन्छ है, सबैजनाको राम्रै छन् होइन। अनि तर अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सकभर अब आफ्नो करियर चाहिँ होइन ड्यामेज नहुने गरी करियरलाई पनि सँगसँगै राम्रोसँग लान सकेर रिलेसनसिपलाई पनि अगाडि बढाउन सके एकदम राम्रो, त्यही भन्छु।
यही भन्न चाहनुहुन्छ।
हजुर।
अब आगामी योजनाहरू चाहिँ के के छन् निराजनजीका?
आगामी अब त्यही हो, अब यो सेकेन्ड एल्बमको तयारीमा छु अहिले चाहिँ। त्यो सङको भिडियो रिलिज हुने बित्तिकै म अल नेपाल चाहिँ प्रमोसनमा लाग्ने विचार गरेको छु यसपालि। अब मैले पहिलाको एल्बममा अब म न्यू पनि थिएँ, अहिले पनि न्यू नै छु हुन त होइन, तर पनि पहिलाभन्दा मलाई केही चिजहरू मैले अलिक बढी थाहा पाएको छु होइन। त्यो हिसाबले मेरो पहिलाको एल्बममा प्रमोसन अलिकति कम भएको थियो, पुगेको थिएन होइन, नयाँ नयाँ पनि थिएँ, मान्छेहरू त्यति चिनिएको थिएन होइन। अबबाट चाहिँ मजाले प्रमोसन गर्ने विचार गरेको छु।
मजाले प्रमोसन गर्ने सोचमा हुनुहुन्छ, गीतहरू पनि उत्तिकै राम्रो लिएर आउने प्लानिङमा हुनुहुन्छ। All the very best. मैले केही सोध्न छुटाएँ निराजनजी?
Thank you so much.
केही निराजनजीलाई योजनाजीले यो सोधे भए हुन्थ्यो भन्ने त्यस्तो छ भने भन्न सक्नुहुन्छ?
त्यस्तो त छैन, अब हजुरले मजाले दिल खोलेर सोध्नु हुँदा हुन्छ नि।
होइन कि केही छ? अब लगभग हामी जान्छौँ भन्दा पनि अब एउटा गीत सुन्छौँ अनि त्यसपछि जान्छौँ भनेर चाहिँ हो।
हस्, ठिक छ।
ठिक छ?
सपनीमा भए पनि भेट्न पाइ हुन्थ्यो, तिमीलाई हेर्ने मनको चाह मेट्न पाइ हुन्थ्यो, मेट्न पाइ हुन्थ्यो। Thank you.
Wow, धेरैजनाको प्रश्न छ नयाँ सङ्ग कहिले आउँछ भन्ने।
अब नयाँ सङको तयारीमै छु म अहिले। अडियो चाहिँ लगभगै कम्प्लिट भइसकेको रेकर्ड भएर अहिले चाहिँ म भिडियोको तयारीमा छु र भिडियो पनि एकदमै चाँडो भएर म चाँडै रिलिज गर्नेछु।
All the best.
र thank you so much. र मजाले युट्युब फेसबुकहरूमा हजुरहरूले हेर्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ, कमी कमजोरीहरू औँलाइदिन सक्नुहुन्छ हजुरहरूले, त्यही भन्न चाहन्छु।
र निराजनजीलाई केही प्रतिक्रिया दिन चाहनुहुन्छ, मेसेज गर्न चाहनुहुन्छ भने फेसबुकमा
फेसबुकमा हजुर, म फेसबुकमा प्रायः अनलाइन हुन्छु, अभाइलेबल हुन्छु जति बेला पनि। त्यही फेसबुकमै म मजाले मेरो पेज पनि छ हजुर, निराजन कँडेल छ, NIRAJAN KADEL छ मेरो नाम।
निराजन कँडेल।
अनि मजाले मेरो पेजमा, मेरो फेसबुक अकाउन्टमा मजाले चाहिँ त्यसमा कन्ट्याक्ट राख्न सक्नुहुन्छ।
है ल निराजनजी, आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। र ओएस नेपालबाट हामीलाई लाइभ हेरिरहनु भएको सम्पूर्णमा फेरि पनि एकचोटि नमस्ते र ह्याप्पी दीपावली, शुभ दीपावली भन्न चाहन्छु।
शुभ दीपावली, शुभ दिन है, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्।
शुभ दिन हजुर,
संसार जुन आउँछ भने पनि अहिले चाहिँ हामी भन्छौँ बाई बाई।
बाई।